धेरै साथीहरूले भन्नुभयो युएसएड गयो, म्याटर्नल मोर्टालिटी रेटको कुरा गर्नुभयो, म मेडिकल डाक्टर पनि हो, मलाई भित्रबाट सोध्नुहुन्छ भने I am happy. हामी युएसएडमा सधैँ निर्भर हुने त हेल्थ सेक्टरमा के हामी आफ्नो सक्षम छैनौँ? अब म नेपालमा डाक्टर भएर आउँदाखेरि पहिला पटक 418 जना डाक्टर थिए, 650 रुपियाँ स्यालेरी थियो। अहिले 48,737 रुपियाँ स्यालेरी छ एउटा डाक्टरको सुरुवातको स्यालेरी। त्यो अवस्थाबाट गुज्रेको हो नि त हामी। हामी सक्छौँ भनेर सोचौँ न। अब पनि हामीहरूले म्याटर्नल मोर्टालिटी रेट घटाउनको लागि अमेरिकाको मद्दत लिनुपर्छ भने धिक्कार छ नेपाललाई, धिक्कार भन्छु म हामीलाई। हामी सक्छौँ, हामीमा त्यो क्यापासिटी बिल्डअप भइसकेको छ। हो, हामी कहाँ चुकिरहेका छौँ त भन्दा सबैभन्दा अरू केही गर्न पर्दैन, गुड गभर्नेन्स हामीहरूले दिन सकौँ, करप्सन हामीहरूले जिरो टलरेन्समा जाउँ, दण्डहीनता जुन छ अघि सब धेरैले कुरा गरिसक्नुभयो, त्यसलाई अन्त गरौँ। यति मात्रै गर्न सक्यौँ भने पनि हामीहरू धेरै उसमा पुग्छौँ। त्यसकारण यो कुरालाई हामीहरूले म्यानेज गर्न सक्यौँ भने हामीहरू ठिक ठाउँमा पुग्छौँ भन्ने मलाई लाग्छ। ह्युमन साइकोलोजी हो, जहाँ सस्तो हुन्छ, जहाँ राम्रो हुन्छ त्यहाँ मान्छे जान्छ। हामीले कसरी सस्तो गर्न सक्छौँ नेपालमा भनेर हामीले सोच्न पर्यो त्यो कुरा त। नेपाललाई के गर्नै सकिँदैन भन्ने कुरा पनि होइन। फेरि म धेरै वर्ष पुरानो कुरा गर्छु, 48 वर्ष भयो होला, 40-48 वर्ष पहिले, 50 वर्ष हुन थाल्यो होला। म भर्खर मेडिकलमा गएको थिएँ, मेडिकल कलेजमा। म रुड्की इन्जिनियरिङ कलेजमा साथीहरूलाई भेट्न गएँ, त्यहाँ नेपाली नै नेपाली देख्छु म। अनि तिमीहरू कसरी आयो यार भनेर सोद्धाखेरि साथीहरू हाम्रै ब्याचमेट्सहरू भनौँ न, उहाँहरू माने साइन्स, हामी चाहिँ बायोलोजीको ब्याकग्राउन्ड, उहाँहरूको म्याथमेटिक्सको ब्याकग्राउन्डबाट इन्जिनियरिङ, डिफ्रेन्ट विधामा फेरि कोही मेकानिकल, कोही सिभिल, कोही इलेक्ट्रोनिक, कोही इलेक्ट्रिकल भन्दाखेरि त्यो बेला सोच्नु, पञ्चायतकालको त्यो बिगबिगीको कुरा गर्दैछु, राजा वीरेन्द्रको कुरा गर्दैछु। कर्णाली प्रोजेक्ट बनाउने भनिकन 200 इन्जिनियरलाई गभर्मेन्ट अफ इन्डियासित स्कलरसिपमा पढ्न पठाएको रहेछ। आज अवस्था कस्तो छ हेर्नुहोस् त, इन्जिनियरिङ कलेजहरू, प्राइभेट इन्जिनियरिङ कलेजहरू बन्द छ, बन्द हुँदैछ। राम्रा छन्, यहीँ पढाइ राम्रो छ, फेरि त्यहीँ जानुपर्छ, इन्डिया जानुपर्छ भन्ने छैन। अनि 1500 नेपाली हाम्रा केटाकेटीहरू केआइआइटीमा पढ्न गएका छन्, जहाँ दुईटा चेली, हाम्रा चेलीहरूको माने उनीहरूले सुसाइड गरेका छन्। किन भयो भनेर हामीले सोचौँ न। त्यो पैसा हामीहरूले यहीँ खर्च गर्न सक्दैनौँ? हामी पनि त नेपालैमा पढ्या होला त। त्यसकारण हामी सक्छौँ भन्ने सोच पहिले हामीले विकसित गरौँ। अब हाइड्रो पावरहरू मेरो कन्सेप्टबाट हेर्नुभयो भने त म यो विद्युत प्राधिकरणहरूले बनाउनुपर्छ भन्ने कन्सेप्टै होइन मेरो त। प्राइभेटलाई छोडिदिउँ, दिउँ, तर प्राइभेटलाई पनि उ त गर्नु पर्यो, नियम माने चेक त गर्नु पर्यो नि हामीले। दसौँ वर्षदेखि तपाईँको अप्पर कर्णाली 20 वर्ष भइसक्यो, माने गिर्जाबाबु त्यो भर्खर 62-63को आन्दोलनपछि दिया हो क्यारे, आजसम्म केही अगाडि बढेको छैन। त्यसरी त हुँदैन त। We have to be firm. त्यसरी नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। र नेपाललाई मात्रै अहिले नेपाललाई चाहिने हो र छिटो गर्ने हो भने अहिले उहाँ डाक्टर साहबले भन्नुभयो, मिलिनजीले पनि भन्नुभयो, त्यो सोलर पावरलाई हामीहरूले छिटो गर्न सक्छौँ, छिटो गरौँ। हुँदै पनि छ, भइरहेको छैन भन्दिनँ म। त्यसकारण हामी सक्छौँ भन्नेतिर लागौँ भन्ने मेरो भनाइ।
क्लिन इनर्जी भयो, तपाईँको एजुकेसन भयो, तपाईँको एग्रिकल्चरमा हामी सेल्फ सफिसियन्ट हुनैपर्छ, हुनैपर्छ, त्यसको अर्को विकल्प छैन। अघि सुरेन्द्रजीले धेरै कुराहरू बताउनु भयो कसरी गर्न सकिन्छ भनिकन, र त्यसमा पनि हामीहरूले हाई एन्ड उसमा जाउँ, मार्केटिङ गरौँ, अगाडि बढौँ। डिजिटलाइजेसन भयो। पहिले पहिले त मेरो कन्सेप्ट थियो डिजिटलाइजेसन भनेको पढे लेखेकोहरूलाई मात्रै चाहिन्छ भन्ने थियो। म त त्यो किसान, त्यो गाउँको किसानलाई कसरी डिजिटलाइजेसनमा हामीहरूले तिनीहरूलाई एजुकेट गर्ने, that is important. त्यहाँबाट उसले उत्पादन बढाउन सक्छ, त्यहाँबाट उसले मार्केटमा पुर्याउन सक्छ आफ्नो प्रोडक्टलाई। ड्रोनबाट कसरी फर्टिलाइजरहरू खसाल्ने भन्ने सिक्न सक्छ उसले, धेरै कुराहरू गर्न सक्छ उसले डिजिटलाइजेसनबाट। अहिले कस्तो रहेछ भने बडा इन्ट्रेस्टिङ, हिजो मात्रै राष्ट्र ब्याङ्कको एक दुईजना प्रबुद्ध वर्गहरूसित भेटघाट भएको थियो। उहाँहरूले के भन्नुभयो भने, दाइ एउटा कुरा मात्रै गरिदिनुहोस् तपाईँहरूले, धेरै कुरा सल्भ हुन्छ भन्नुभयो। ब्याङ्कमा खाता जुन खोल्छौँ नि हामी, नेसनल आइडी चाहिँ नि हुनुपर्छ ब्याङ्कमा खाता खोल्नेहरूको लागि, त्यति मात्रै गरिदिनुहोस्, धेरै कुरा हामीहरूले कन्ट्रोल गर्न सक्छौँ भनेर भन्नुभयो। म बुझ्दिनँ यो कुरा, मैले सुरुमै भने म त एकदम माने लेम्यानको हिसाबले मात्रै बोल्दैछु म। हामीहरू फजुल खर्चहरूलाई रोकौँ, पुँजीगत खर्च गर्नै सक्दैन रहेछौँ, अनि त्यो ऊ चाहिने चालु खर्च बढाएको बढाइ बढाएको बढाइ भइसक्यो। अब हाइवे बनाउँदैछौँ, अबको जमानामा पनि सरकारले लोन लिएर हाइवे बनाउने हो, निजी क्षेत्रलाई दिनु पर्यो। 30 वर्षपछि उसले देला, 35 वर्ष होला, 40 वर्ष होला, ट्याक्स त्यो हामीसित ट्याक्स त लिन्छ नि त सबै। हामी यहाँ बसेका त घुम्या छौँ त, यहीँ बगलको देशहरू देखाएको छौँ त, दुइटै देश हामीले कसरी हामीसित हरेक 50 किलोमिटरमा पैसा लिइराखे हामीले देखाएको छौँ नि त। त्यो गर्न सकिँदैन। आज पनि पूर्व पश्चिम राजमार्ग हामीहरू सरकारले बनाउनु पर्ने, त्यो पनि लोन लिइकन किन बनाउनु पर्यो, किन लोन लिनु पर्यो? अनि त्यही लोनको भरमा हामीहरू लोन इन्ट्रेस्ट तिर्दा तिर्दै हामी त बुढो भइसक्यौँ, हाम्रा छोराछोरी पनि बुढो हुन्छन्, नाति नातिनाले पनि त्यसको ऊ भेट्दैन। यो सबै कुरालाई हामीहरूले अलिकति अर्को नेपालको आफ्नो विशिष्टता छ, त्यो विशिष्टतालाई हामीहरूले हेरेर अगाडि बढौँ। टुरिज्मको कुरा गर्दाखेरि हेर्नुहोस्, 2 महिना पहिले यहाँ महाकुम्भ भयो, खरबौँ रुपियाँ तपाईँको चलायमान भयो नि पैसा। खै विद्वानहरू त भन्छन् बराह क्षेत्र र देवघाटको कुरा गर्छन्, छैन, हाम्रो सोचै छैन। भारतबाट 1 अरब 40 करोड जनसङ्ख्या भएको भारतको 1 करोड मान्छे मात्रै तपाईँको रिलिजियस टुरिज्ममा आयो भने के हुन्छ हाम्रो, भन्नुहोस् त? नसक्ने होइन, हामीहरू त्यो अल्मलिएको छौँ। किन अल्मलियौँ भने हामीलाई गुड गभर्नेन्स छैन, करप्सनमा लिप्त छौँ र तपाईँको दण्डहीनतालाई प्रोत्साहन दिएर अगाडि बढ्दैछ। यो कुरालाई हामीहरूले चेक गर्न सक्यौँ भने पक्कै पनि हामी नेपाललाई नेपाल बनाउन सक्छौँ। म यो भन्दिनँ, स्विजरल्यान्ड पनि भन्दिनँ, नेपाललाई नेपाल बनाएर अगाडि जाउँ भन्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
बीपी कोइरालाले कुनै एउटा सन्दर्भमा कुनै एउटा जिम्मेवारी लिएको बेलामा गर्नुभएको भाषणको एउटा अंश ल्याएर आफूलाई चाहिएको कार्यक्रमको बेलामा हामी माथिपट्टि त्यसको कोटेसन ल्याएर राखेर बीपी कोइराला यो भन्नुहुन्थ्यो भनेर बीपी कोइराला यसरी व्याख्या गर्छौँ। बीपी कोइरालालाई महामानव बनाएर गुम्साएर राखिदिन्छौँ। बीपी कोइराला जननायक हो, बीपी कोइराला पथ प्रदर्शक हो। बीपी कोइराला जतिको विचारक आजसम्म नेपाली समाजले कहीँ पनि पाएको छैन। तर उसको विचारमाथि छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ, विवेचना गर्नुपर्छ। त्यसका निम्ति एउटा महत्त्वपूर्ण एउटा अवसर उपन्यास मार्फत दिलाइदिनु भएको छ। म धेरै धेरै सुभाषजीलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र मलाई यति नै लाग्छ कि सुभाषजीले आज साहित्यको माध्यमबाट, कलाको माध्यमबाट बीपी कोइरालालाई सम्झिएर बीपी कोइरालालाई अरू थप नयाँ पुस्ताका साथीहरूको बिचमा परिचित गराएर बीपीको विचारले नेपाली समाजले अझै थुप्रै सल्भ गर्नुपर्ने कुराहरू यसलाई हल गर्न सकोस् भनेर एउटा आफ्नो एउटा कर्म गर्नुभएको छ। अब सुभाषजीका हामी अलि उमेरले थोरै हामी साना छौँ, तर करिब करिब एउटै पुस्ताका हामी मानिसहरू छौँ। थुप्रै साथीहरू यहाँ हुनुहुन्छ, मञ्चमा छौँ, तल छौँ, हामी एउटै उमेर समूहका मान्छे हौँ करिब करिबहरू। हामीहरू 2046 साल सेरोफेरोका मानिसहरू, कोही 46 सालभन्दा ठिक अगाडिको, कोही 46 सालपछि ठिक पछिको मान्छेहरू। अहिले नयाँ पुस्ताका 62 63का साथीहरू पनि आउनुभएको छ। अब हाम्रो जेनेरेसनको साथीहरूले एउटा सङ्कल्प गर्ने बेला आएको छ। नेपाली कङ्ग्रेस अहिले साथीहरूले कुरा गर्नुभयो, यसमा धेरै लामो जान चाहन्न, खालि यति मात्रै भन्छु। नेपाली कङ्ग्रेस पार्टीभित्र अहिले एउटा खालको उकुसमुकुस छ, गुनासो छ, असन्तुष्टि छ, एउटा छटपटाट देखिन्छ। तर म एउटा अवसर पनि छ भनिरहेको छु, किनकि नेपाली कङ्ग्रेस पार्टीका सन्दर्भमा लामो समयदेखि हामीले एकदमै टेक्निकल र ब्युरोक्रेटिक कुरा गऱ्यौँ, चुनावको कुरा गऱ्यौँ, चुनाव जित्नुपर्छ भन्यौँ, को उम्मेदवार बन्ने कुरा गऱ्यौँ। यो पटकको घटनाले हामीले के देखाइदिएको छ, के सिकाइदिएको छ? हामी अहिले चुनाव जितेका छौँ, नेपालको सबभन्दा ठुलो पार्टी हो हामी अहिले। हामी सबैतिर सरकारमा छौँ, हामी नभएको ठाउँै छैन। पालिकामा सरकार, वडामा सरकार, सङ्घमा सरकार, प्रदेशमा सरकार। अहिले हामीले बनाएको प्रधानमन्त्री, अब हुनेवाला प्रधानमन्त्री पनि हाम्रो, अब सबै हाम्रो, अब गभर्नर हाम्रो, ऊ हाम्रो, त्यो हाम्रो, जताततै हाम्रै हाम्रो। अब खुसी हुनुपर्ने नि त काङ्ग्रेस त, सबै हाम्रो भएको बेलामा किन खुसी नभए त? यसले के देखायो हामीलाई? हामीले खोजेको त्यो होइन रहेछ। हामी त योभन्दा बढी कुन बेलामा खुसी थियौँ बरु? खुसी भनेको त्यस अर्थमा भनेको होइन, कुन बेलामा हामीसँग हौसला थियो होला भन्दा बरु त्यो बेलामा चाहिँ 13 वर्षको उमेरमा चाहिँ सुभाषजी सत्याग्रहमा जाँदै गर्दा, वा रामकृष्ण दाईले प्रतिबन्धित कालमा काम गर्दै गर्दा, तुलसी भट्टराईले प्रतिबन्धित कालमा लेख्दै गर्दाखेरि त्यो बेलामा एउटा लक्का नौजवान हुँदै गर्दा काङ्ग्रेस भएको कुरामा कत्रो गौरव थियो। त्यसले काङ्ग्रेसको लागि यी कुराहरू त गौण रहेछ नि त। नेपाली कङ्ग्रेसलाई सबभन्दा महत्त्वपूर्ण कुरा भनेको नेपाली कङ्ग्रेस, म आज देशभरिमा घुमेर साथीहरूलाई यही कुरा बताउने कोसिस गरिरहेको छु। यो सबै टेक्निकल कुरा हो। काङ्ग्रेस भनेको नेपालको राष्ट्रिय शक्ति हो। राष्ट्रिय शक्ति भनेको त्यो हो जसले राष्ट्रको अगाडि तत्समयमा राष्ट्रको अगाडि आएको सबैभन्दा ठुलो समस्या के हो भन्ने बुझ्छ, त्यसलाई चिन्छ, थाहा पाउँछ, त्यो समस्यालाई सम्बोधन गर्छु भन्ने सङ्कल्प गर्छ र त्यसलाई सम्बोधन गर्ने सामर्थ्य पनि राख्छ। त्यो राष्ट्र शक्ति हो। आज नेपाली समाजभित्र एउटा खालको उकुस मुकुस छ, एउटा खालको उकुस मुकुस छ। तन्नेरी नौजवानहरूलाई देशप्रतिको भरोसा टुटेको छ। म बाहिर गएँ भन्ने कुरामा चिन्ता गरिरहेको छैन, बाहिर जाने आउने चल्छ, विदेश जाने भने संसारभरि चल्छ, हाम्रो पिता पुर्खा पनि हिँडेकै हुन्, सबै हिँडिरहेका हुन्छन्, त्यो ठुलो कुरा होइन। तर मुख्य कुरा भनेको चाहिँ अब कहिले पनि नेपाल बन्दैन भन्ने कुरा, नेपालप्रतिको विश्वास टुटेर बाहिर जाने जुन परिस्थिति बनेको छ, यो डरलाग्दो छ। यो चिन्ता गर्ने विषय हो। यो अहिलेको यो अप्ठ्यारोबाट नेपाललाई बाहिर कसले निकाल्ने हो? नेपाली काङ्ग्रेसले निकाल्ने हो, हामीले निकाल्ने हो, तपाईँ हामी मिलेर गर्ने हो। काङ्ग्रेसलाई गनगन गर्ने सुविधा छैन, काङ्ग्रेसलाई भाग्ने सुविधा पनि छैन। त्यो जिम्मेवारी हामीले उठाउनु पर्छ। किन? किनकि हामी सान्दाजुको पार्टीका मानिसहरू हौँ, हामी बीपी कोइरालाको पार्टीका मानिसहरू हौँ। यस्ता साना तिना कुराबाट हामी अल्मलिने होइन। त्यो जिम्मेवारी हामीले उठाउनु पर्नेछ। त्यो जिम्मेवारी उठाउने कुराको सन्दर्भमा अब धेरै पार्टीभित्रका दाईहरूलाई पनि सबलाई धन्यवाद भनौँ, सबलाई ढोगौँ। मैले त यही ठाउँमा उभिएर कुनै बेला भनेको थिएँ, जतिखेर 13औँ महाधिवेशनमा महामन्त्री लड्दै गर्दा यही मञ्चमा उभिएर कुरा आयो, मैले पनि भन्नै पर्ने भयो त्यो बेलामा, मेरो शरीरमा बीपी कोइरालाको रगत बगेको छैन, तर मेरो शरीरमा बीपी कोइरालाको विचार बगेको छ भनेर यही ठाउँबाट उभिएर भनेको हुँ। तपाईँ हामी सबै बीपीका छोरा हौँ, सबै बीपीका छोरी हौँ, हामी हो बीपीका छोराछोरीहरू। हाम्रो नागरिकतामा बाको नाम बीपी कोइराला नलेखेर हुन्छ? यहाँ लेखिएको छ नि, यहाँ लेखिएको छ, हामी हो, तपाईँ हामी हो। अब सान्दाजुको सन्तान हो हामीहरू, हामीले मिलेर बनाउने हो, पार्टी पनि बनाउने हो, बनाएको पार्टीले देश पनि बनाउने हो। सुभाषजीले आज हामीलाई प्रेरित गर्नुभएको छ। धेरै धेरै धन्यवाद। लेखनी यात्रा अझ अगाडि बढ्दै जाओस्। धन्यवाद, नमस्कार, जय नेपाल।
2 Karl Marx, 3 John Maynard Keynes। अब त्यस पछाडि चाहिँ मलाई लाग्छ यो चौथो थपिनुपर्ने फ्रेडरिक हायेक, मिल्टन फ्रिडमन चाहिने होला। त्यसलाई एकछिन 3 राखौँ। तर त्यो बहस नै अहिलेसम्म बसिरहँदाखेरि अर्थशास्त्रका ठुला भनेर 3बाट 4, 4 पछाडिको अब यहाँ यतिका साथीहरू हुनुहुन्छ, प्रायः सबैसँग एउटा न एउटा ढङ्गले काम गरेर सम्झिने हो भने अब 25 वर्ष अगाडि के गर्दै थियौँ त भन्दाखेरि लिगलजी के अरे लिगल दाई प्लानिङ कमिसनको उपाध्यक्ष हुने र फेरि हट्ने फेरि हुने क्रमभित्रै नै थियो होइन। त्यतिखेर सायद 1998को एसियन फाइनेन्सियल क्राइसिस पछाडिको नेपालको इम्प्याक्ट एउटा स्टडी गरेका थियौँ हामीले। त्यस पछाडि एलडिसीको ग्रेजुएसनको अर्को स्टडी गऱ्यौँ होला होइन, 25 वर्ष अगाडि। खास के हो त त्यस पछाडिदेखि अहिलेसम्म। अनि फेरि do you go back and talk about liberalization, new economic political order भन्दा मेबी not. अब बजेटै बनाउने कुरा गर्दाखेरि विमलजी अर्थ सचिव हुनुहुन्थ्यो, पछि म योजनाको सदस्य भए होला। अर्थमन्त्री चाहिँ फेरि तपाईँहरूले खासै ध्यान नपुर्याउने मान्छे हुनुहुन्थ्यो। अहिलेको मेरो पार्टीको सभापति शेरबहादुर देउवा अर्थमन्त्री हुनुहुन्थ्यो। संसद विघटित थियो, बजेटको सार्वजनिक जानकारी दिने काममा अघिल्लो दिन हामी बसेर बेलुका रातभरि बसेर काम गर्दै थियौँ। त्यहाँदेखि अहिलेसम्म यात्रामा अनि एउटा कुराले यहाँ बसेका मान्छे हामीलाई त दोषी भन्न मिलिहाल्यो, राजनीति गर्ने मान्छे हाम्रो त 28, 30, 35 वर्षको फेरिस्त राखेको हो नि त। अब यहाँ बसेका सबै मुख्य सचिव भइरहेका मान्छे, सचिवजीहरू भइसकेका मान्छे, योजना आयोगमा बसिसकेका मान्छे, अनि सबैतिर बसेका मान्छे, अनि जिम्मा चाहिँ खालि हाम्रो मात्रै टाउकोमा हालेर त भएन होला नि त, हाम्रो मात्रै टाउकोमा हालेर त भएन होला नि। यहाँ बस्ने मान्छे सबै जिम्मा लिने नै साथीहरू हुनुहुन्छ र लिनुपर्छ भन्ने लाग्छ। तर कठिनाइ आज कुरा गर्नलाई के खाले छ भन्दाखेरि एउटा खालको अडियन्स छैन, एउटा खालको अडियन्स छैन, दुईवटा खालको अडियन्स छ। कुन अडियन्ससँग बढी कुरा गर्ने सायद त्यतातिर ध्यान पुग्न सकेको छैन। तर यो सबैको जिम्माबाट हिजोदेखि नीति बनाउनेको साथबाट जिम्माबाट जति हामीले आत्मनिन्दा गरे पनि भारतको ग्रोथको ट्रेजेक्टरी गएको 32 वर्षमा 5.8 हो, हाम्रो 5.6 हो। अहिले पनि हेर्नुहोस् न, कसैले पनि हेऱ्यो हुन्छ, त्यो 0.2को ट्रेजेक्टरी थप्या पनि गएको के अरे 2010 पछाडिको बाटो होला। ह्युमन डेभलपमेन्ट इन्डेक्सको चेन्ज हेर्नुहोस् भन्दाखेरि स्लो डाउन सबैले गरे आफ्टर 2010, किन सुरुमा निस्किनलाई सजिलो हुन्छ। त्यसपछि हामी पनि स्लो डाउन गऱ्यौँ, भारत अलिक कम स्लो डाउन गर्यो। अब हामीले सबैले चाइनासँग कम्पेयर गर्ने त्यो चाहिँ रमाइलो भएन, किन हामी अहिले पनि गएको 30-35 वर्षको रेकर्ड हेर्ने हो भने दुनियाँको 25वटा टपको देशहरू मात्रै त पर्छौँ नि त। आत्मनिन्दा मात्रै गरेर पुग्दैन होला कहीँ पनि। हामी आजभन्दा 32 वर्ष अगाडि जन्मे मान्छे 54 वर्ष बाँच्थ्यो, आज 72 वर्ष बाँच्छौँ औसतमा। आजभन्दा 32 वर्ष अगाडि जन्मेको मान्छेको पर क्यापिटा इन्कम जति थियो रियल टर्म्समा पनि आज 3 गुणा बढी पर क्यापिटा इन्कम छ। इन्फ्लेसनलाई नलिने नोमिनल टर्म्समा लिने भने 30 गुणा बढी पर क्यापिटा इन्कम छ। हाम्रो एक्सपेक्टेड के अरे स्कुल्स अफ इयर्स अफ स्कुलिङ झन्डै 14 वर्ष पुग्न थालेको छ। अलमोस्ट के भन्दाखेरि देश निरक्षर थियो नि त्यो बेला। बिजुलीको कति थियो भन्दाखेरि एउटा क्यालकुलेसनभन्दा म योजना आयोगमा बेला गर्नुभन्दा अगाडिसम्म त 10% पनि इलेक्ट्रिसिटी प्रेभलेन्स थिएन। आज अलमोस्ट युनिभर्सल छ। सेनिटेसन, ड्रिङ्किङ वाटर अलमोस्ट युनिभर्सलमा पुगेको छौँ हामीले। त्यसरी आत्मनिन्दाको मात्रै कुरा नगरौँ भन्ने हो। अब आत्मनिन्दाको मात्रै कुरा नगर्ने भनेर त हामी मुक्ति नपाउँला, तर एउटा अर्को स्टोरी पनि त छ नि। त्यो स्टोरी चाहिँ के भन्दाखेरि बिर्सिन मिल्दैन हामीले। यो म धेरै ठाउँ रिपिट गरेको छु। I thought भन्दाखेरि to put things in perspective at least to give my mind, के भन्दाखेरि म जहाँ उभिएको छु त्यो भन्नु पऱ्यो नि त। अर्को स्टोरी चाहिँ के भन्दाखेरि आज हरेक दिन 2000देखि 2500 मान्छे प्लेन चढेर विदेश गइरहेछ। 2000देखि 2500 मान्छे प्लेन चढेर विदेश गइरहेछ। प्लेन उड्ने बित्तिकै के भन्छ भन्दाखेरि अब मेरो दिन सप्रियो भन्छ। दिन सप्रिन्छ कि सप्रिँदैन थाहा छैन, तर दिन सप्रियो भनेर जान्छ। यति चरम निराशा छ यी सबै उपलब्धिका बावजुद। कारण त हामीले खोज्नु पऱ्यो होला नि त। खालि हामीले डिफेन्सिभ भएर उपलब्धि मात्रै भयो भने त नपाइएला नि त।
त्यसको कारण खोज्ने हो भने फेरि धेरै टाढा जानुपर्छ जस्तो लाग्दैन मलाई। आज अलमोस्ट सेकेन्ड अर थर्ड घरमा रेमिटेन्स इन्कम छ मान्छेको, अलमोस्ट सेकेन्ड अर थर्ड घरमा रेमिटेन्स छ, या राजनीतिमा छ मान्छे, कुनै तहमा तलब आउने ठाउँमा, सेनामा छ, प्रहरीमा छ, निजामती सेवामा छ, शिक्षक छ, अलमोस्ट सेकेन्ड घरमा। अनि त्यो छैन भने अर्को घरको मान्छेको इकोनोमी चाहिँ खासै बढाएको छैन। अनि मान्छेले कम्पेरिजन कहाँ गर्छन्, पल्लो घरको मान्छे विदेश गएको छ, पल्लो घरको मान्छे सेनामा छ, पल्लो घरको मान्छे प्रहरीमा छ, पल्लो घरको मान्छे नेता छ, पल्लो घरको मान्छे मेयर छ, पल्लो घरको मान्छे यो छ। अनि मेरो यो हालत भएको छ भनेपछि मैले पनि बाहिर निस्केर यहाँबाट हिँड्न पाएँ भने मेरो पनि दिन आउँछ। या अनि हामीलाई गाली गर्छ नि चोरहरू यिनीहरू नै हुन् भनेर राजनीति गर्नु, यस्तै मैले पनि चोर्न पाएँ भने त मेरो पनि गजब दिन आउँछ भनेर। This is the society we have created. This is the society we have created. यो कन्ट्राडिक्सनको बिचमा आज स्टियर गर्ने हो भने काहीँ न काहीँ त हामी राजनीति गर्ने मान्छेले संवाद त सुरु गर्नु पर्ला नि त। त्यो संवाद सुरु गर्ने होइन, फेरि म यता लामो गएन, यता फर्किन्छु। म यसै हेर्दै थिएँ, लास्ट इयर मैले बजेट आइसकेपछि अन्नपूर्ण एक्सप्रेसमा 3000 भन्दा बढी लामो वर्डमा, 3000 शब्दभन्दा बढीमा एउटा आर्टिकल देखाएको छु। अनि आर्टिकलमा च्यालेन्जेसहरूमा बजेट र रेभेन्यू प्रोजेक्सन मिल्दैन। अनि मेरो साथी नै अर्थमन्त्री हुनुहुन्थ्यो, अनि मैले भन्दा 100 अरब जतिले नपुग्ला है भन्यो भने त्यो चाहिँ कहाँ जाला त भन्दा त्यो रिसोर्स सोर्टफलको लागि चाहिँ क्यापिटल एक्सपेन्डिचर कम होला भने। त्यस पछाडि प्रोभिन्सियल र लोकल गभर्मेन्टको चाहिँ क्यापिटल एक्सपेन्डिचर गर्न सक्ने क्षमता बढ्दैछ, त्यो क्षमता बढाउने खालका लागि के काम गर्न सकिन्छ भनेर। अनि इफेक्टिभनेस चाहिँ सङ्घीय सरकारको चाहिँ क्यापिटल एक्सपेन्डिचरमा छैन भनेर। अनि प्रोजेक्ट इम्प्लिमेन्टेसन क्यापासिटी र प्रोजेक्ट्स अफ नेसनल प्राइडमा जम्मा तिनवटा मात्रै 80% भन्दा बढी फिजिकल टार्गेट उपलब्धि भएको छ 21वटा मध्ये। योपालि अस्ति हिजोको दिनमा के अन्नपूर्ण नेपालीमा चाहिँ आर्टिकल पढ्दै थिएँ, same story, nothing has change implementation केपेबिलिटीमा। अर्को फिस्कल र मोनिटरी पोलिसीको कोअर्डिनेसन भनेर, फिस्कल र मोनिटरी पोलिसीको कोअर्डिनेसन कुरा गर्ने भने अहिले पनि राष्ट्र ब्याङ्कको गभर्नर नपाउने कुरा त काहीँ त्यसले त्यो फिस्कल र मोनिटरी पोलिसीको कोअर्डिनेसनको कुरा गर्ला नि त। अनि रेभेन्यू स्ट्रक्चर एन्ड च्यालेन्जेस, त्यो बेला पनि 45% रेभेन्यू आयातको बिन्दुमा उठ्थ्यो, अहिले पनि 45% रेभेन्यू आयातको बिन्दुमा उठ्छ, that has not change. अनि पोहोर सालभन्दा चेन्ज चाहिँ के भन्दाखेरि के अरे इम्पोर्ट रेस्ट्रिक्सन्स थियो पोहोर साल चाहिँ अलिक कम हामीसँग रेमिटेन्स भएको हुनाले योपालि त्यो इम्पोर्ट रेस्ट्रिक्सन्स छैन। अनि रेजिङ रिसोर्सेस र इन्क्रिज एक्सपेन्डिचर कसरी गर्ने वाज एन इस्यु। अनि लास्टमा के भन्दा डेट सस्टेनेबिलिटी हुन्छ हुँदैन, यो सोसल वेलफेयर एक्सपेन्डिचर यसलाई हामीले काहीँ न काहीँ कर्भ गर्न सक्छौँ हुँदैन। योपालि आर्टिकल लेख्ने हो भने पनि एआई लार्ज ल्याङ्ग्वेज मोडललाई बोलाएर खालि एक सालको डेटा अपडेट गरिदियो, यही आर्टिकल मिलाइदियो भन्यो भने that will be the article. 10,000 रुपियाँ यदि 50 लाख नेपाली बाहिर छन् भने पनि 40 लाख महिनाको पठाउनुपर्छ। अथवा उहाँले भनाइमा के गरिदियो भन्दाखेरि त्यो अरू च्यानलबाट आउने छैन, रियल च्यानलबाट आउने मात्रै छ भने पनि 40,000को सट्टा 30,000 त भयो नि त। त्यो 30,000 रेमिटेन्स आएको देशमा अब हामीले अलिकति पनि रेगुलेसन, सहकारी त हामी सबैको जिम्माको सहकारी हो नि त, मुद्दा बोको कसलाई लाग्यो होला त, एज ए नेसन हामी सबैले क्रिएट गरेको रेगुलेसनको झन्झट हो नि त। भन्दाखेरि आज फाइनेन्सको साइडलाई राम्रोसँग हामीले हेर्न नसक्ने हो भने यो झन्झट त पार लाग्दैन नि त। त्यसैले मलाई के लाग्यो भन्दाखेरि म फेरि यो सबै पार्टी मिलेर एउटा कार्यक्रम बनाओस् त्यो लाइनवाला होइन। गभर्नेन्स सफर किन गरिरहेको छ भने पार्लियामेन्टमा अर्को चाहिँ जुरुक्क सरकारलाई समातेर यहाँभन्दा तलमाथि गर्न पाउँदैछ भन्न सक्ने भएन। अब फेरि अहिले के भन्दाखेरि सबै मिल्नु पऱ्यो भने चाहिँ सबै मिल्ने भनेको सबै मिलेर नाश गर्ने भने हो। सबै त मिलेकै छ त। 72 सालदेखि अहिलेसम्म 3जना प्रधानमन्त्री पालेसम्म भएकै छ, त्यहाँभन्दा कति मिल्ने? को कोसँग मिलेको छैन, मिलिरहेको छौँ नि त। भने 3टा प्रधानमन्त्री भन्दा एउटा त मेरो पार्टीको सभापति पनि हो, म पनि त्यहाँ प्रतिनिधित्व गर्छु नि त, म पनि मिलिरहेको छु। त्यस्तै खाले गभर्नेन्सबाट हुन्न। गभर्नेन्स ठिक ठाउँमा लिएर आउने हो भने अब राष्ट्र ब्याङ्कमा लडाइँ किन गर्नुपर्छ? हामीले के भन्दाखेरि अख्तियारमा किन लडाइँ गर्नुपर्छ? अथवा फल्ना ठाउँमा को पुग्छ भने लडाइँ गर्नुपर्ने जरुरत त गभर्नेन्समा समस्या नभए त गर्नु पर्दैन थियो नि त। त्यो हामी सबैले बुझेको जानेको विषय हो नि त। म घडी हेरिरहेको छु, हामी सबैले जाने बुझेको कुरा हो नि त। अब क्यापासिटीको कुरा चाहिँ हेर्नुहोस्, हेर्दाखेरि म सङ्घीयताको पक्षधर, सङ्घीयता फेरि एक थरी हाम्रो यहाँका केही जात सातको सङ्घीयता चाहिन्छ भन्ने हो, टोलीसँग होइन। म ऊ हाम्रो डाक्टर पुष्प गइसक्नुभयो क्यारे, उहाँसँग अलिअलि मिल्छ, आधी चाहिँ आधी मिल्छ, अलि 60% चाहिँ उहाँसँग मिल्छ। यो जातवालाहरूसँग सङ्घीयता पनि जातको बन्नुपर्छ भन्नेवालासँग चाहिँ खास मिल्दैन मेरो। तर म चाहिँ कसरी प्रभावित भयो भने सङ्घीयताको बारेमा मेरो पार्टीको सभापतिसँग म एकपल्ट धनगढी होइन टिकापुर गएको थिएँ। त्यहाँ मान्छे साँच्चै उहाँले टेकेको भुइँबाट माटो लगाएर टाउकोमा लगाएर देखेँ मैले। काङ्ग्रेस प्रजातन्त्र दुईवटा काङ्ग्रेस थियो त्यो बेला, एउटा होइन दुईवटा होइन, हरे थुप्रो मान्छेले टाउकोमा माटो उहाँले टेकेको ठाउँबाट लगायो। अनि मलाई लाग्यो किनभने उहाँ नै नभइकन सुदूरपश्चिम त अगाडि बढ्ने हेर्न, 22वटा पुल आउन पनि उहाँ नै प्रधानमन्त्री बन्नु पर्यो भन्दा त सिंहदरबारलाई गाउँघरमा लानुपर्छ भनेर नारा दिउँ। तर सिंहदरबारलाई गाउँमा लाने भनेको चाहिँ हामीले सिंहदरबार लाने काम चाहिँ किन गरेनौँ भने सङ्घीयता कार्यान्वयन हुनुभन्दा अगाडि 272 अर्ब हाम्रो पुँजीगत खर्च थियो। इन्फ्लेसनलाई एकाउन्टेन्ट गर्नु छ भने आज 2024-25मा त्यो पैसा भनेको 407 अर्ब हो। 407 अर्ब। अब स्थानीय सरकारलाई चाहिँ म भन्दिनँ, स्थानीय सरकार चाहिँ पहिले पनि बेला अलग खर्च गर्थ्यो। प्रदेशको खर्च र सङ्घको खर्च जोड्नु भने अहिले पनि 407 छैन। भन्दा 8-9 वर्षको सङ्घीयताको कार्यान्वयनको अनुभव पछाडि पनि नयाँ लेयर अफ गभर्मेन्ट क्रिएट गरेर पनि हाम्रो पुँजीगत खर्च हिजो सङ्घको मात्रै सरकार हुँदाभन्दा आज प्रदेशको समेत सरकार 7वटा सरकार पनि थप्दाखेरि पनि त्यो खर्च गर्न सक्ने क्यापासिटी बनाएको छैन। क्यापासिटी किन बन्छ त? हामीले एसे लेखे जसरी योजना लेख्छौँ नि त। म बिजनेस स्कुलको मान्छे हो, कार्यान्वयन भएन सकेन हुन सकेन भनेर अर्थशास्त्रवालाहरूले भन्छ, म अर्थशास्त्रवाला होइन। कार्यान्वयन हुने नि, योजना ठिक भयो भने त कार्यान्वयन हुन्छ नि। योजना गोलमाल भने के कार्यान्वयन हुन्छ? My favourite example is how big things get done. एक हप्तामा 1.5 तलासम्म 100 वर्ष अगाडि अम्पायर स्टेट बिल्डिङ बनायो, एक हप्तामा 1.5 तलासम्म, because every details was worked out. खालि विदेशमा मात्रै हुन्छ भने होइन, विदेशमा पनि नहुने ठाउँ पनि छ। मेरो एकदम फेभरेट इक्जाम्पल अर्को सिडनीको अपरा हाउस, मार्भलस आर्किटेक्टले 2 डिमेन्सन यसरी कागजमा बसेर नक्सा बनाए बापतबाट सुरु भयो। त्यो बनाए बापतमा न समयमा बन्यो, त्यो यस्तो राम्रो मार्भलस बिल्डिङ बनाएको छ, न समयमा बन्यो न खर्चभित्र बन्यो, वर्षौँ लाएर बन्यो। कसले जसले डिजाइन गरेर त्यो मान्छे कहाँ हरायो थाहा छैन। He had to vanish in the oblivion. त्यो बन्दा बन्दै नै उसले बदनामीबाट त्यति भाग्नुपर्ने भयो। किन भन्दा डिटेल वाज not there. आज हामीले डिटेल्स कहाँ लेखेका छौँ त? लिगल दाई हुनुहुन्छ, MTEF भनेर मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क, 3 सालको योजना ठ्याक्क लहरै हुँदै जाने भने where is that now? मन्त्रीजीले तोक लगाएर लेख्ने आयोजना लेख्ने ठाउँमा there is no MTEF. अनि अहिले फेरि नयाँ भाषा छ, अहिले चाहिँ MTEF भन्दैन हामीले, इन्भेन्टरी चाहियो भनेर, प्रोजेक्ट इन्भेन्टरी चाहियो भनेर। This is the same thing, nothing has change. तर I think किनकि हामी बिना प्लानिङमा जम्प गरेर बजेट बनाएको छौँ भन्दाखेरि त्यो चाहिँ लामो दस्तावेज पढ्ने मात्रै हो, हामीले प्लानिङ गरेका छैनौँ। Let's be very serious, planning गर्न लागौँ। मैले अघि किनकि उपलब्धि भएको छ, तर एउटा कुरा के भन्दाखेरि एउटा ट्रेजेक्टरी के अरे 1990s रिफर्मबाट हामी 3.5-4%को ग्रोथ रेटबाट 5.6%को 5मा गयौँ। अब अहिले अर्को रिफर्मबाट हामी we can take it up to 7%। अर्को रिफर्मबाट अर्को 5-7 वर्ष पछाडिको अर्को रिफर्मबाट we can take it up to 8। त्यस पछाडिको अर्को 5-7 वर्ष पछाडिको रिफर्मबाट we can take it up to 10। एकैपल्ट 10 पुग्दैन। हाम्रो सबभन्दा के अरे मैले भन्यो भने कुटाइ खाने हुन्छ फेरि, सबभन्दा हाम्रो के अरे सुपर भिजनरी प्रधानमन्त्री आज प्रधानमन्त्री हुनुहुन्छ नि त, उहाँ हुँदाखेरि पनि डबल डिजिट भनेर मात्रै डबल डिजिट हुने होइन क्या, डबल डिजिट हुनलाई स्टेप्सबाट जानु पऱ्यो। हामी एउटा रिफर्मबाट अर्को रिफर्ममा पुगेनौँ भने किन त भन्दाखेरि सुरेन्द्रजीहरू हामीलाई गाली गर्नुहुन्थ्यो, सुरेन्द्रजी त होइन, उहाँको पार्टीको साथीहरू, निजीकरण गरे काङ्ग्रेस, निजी गरे काङ्ग्रेस भने। अब अहिले आएर योपालिको हाम्रो काङ्ग्रेस र एमाले मिलेको सरकारको सर्वसम्मत कुरा के छ भने निजीकरण चाहिँ अगाडि बढाउने भनेको छ हामीले। जानी कम लेट होम होइन। अब म त्यहाँ जान खोजेन, निजीकरण मात्रै समस्या छ। अहिले जानुभयो वैकुण्ठजी, वैकुण्ठजी probably would have, can he still remembers, म सञ्चार मन्त्री हुँदाखेरि मलाई के लाग्यो भने चिन्ता, यो नेपाल टेलिकमलाई स्ट्रेटेजिक पार्टनर नभित्र्याउने हो भने झन्झटमा पर्छौँ भनेर। स्ट्रेटेजिक पार्टनर के अरे लिएर आउनका लागि अब कन्सल्टेन्ट हायर गर्ने प्रोसेस सुरु गर्न थाले। यहाँ अनेक चिजबाट अगाडि बढेन। आज म मन्त्रीबाट हटेको पनि 9 वर्ष भइसक्यो, त्यो स्ट्रेटेजिक पार्टनर ल्याउने काम सुरु भएको छैन। त्यतिखेर मजाको नाफाको एनटिसी आज अपरेसनल लसमा छ, अपरेसनल लसमा छ। त्यसैले के भन्दाखेरि हामीले गर्नुपर्ने त छ। यहाँ फेरि सजिलो छैन नारा लाउन। आजको नेपाल एयरलाइन्स, हिजोको आरएनएसी लडाइँ के भन्दाखेरि निजीकरण गर्ने नगर्ने, राष्ट्रिय ध्वजावाहक चाहियो, राष्ट्रिय ध्वजावाहक चाहियो। राष्ट्रिय ध्वजावाहकले के के गर्यो त? जहाज किन्ने पनि काम गऱ्यौँ, बेच्ने पनि काम गऱ्यौँ, बाँकी चाहिँ के गऱ्यौँ सबैलाई थाहा छ। भने नारा चाहिँ ध्वजावाहक चाहियो। यो भक्तपुर पहिले पहिलेको चलन हो, के अरे रत्नपार्कबाट भक्तपुरसम्म मिनी बस चढाएको छ, आउनुहोस् आउनुहोस् आउनुहोस्, यो यसमा चढ्नुहोस् भने जस्तो 5वटा एयरक्राफ्ट बोकेर आजको दिनमा चल्छ? चल्दैन नि त। Let's understand that. अब पैसा खोज्ने कुरा चाहिँ म फेरि है पैसा छैन छैन भने म एउटा हुन्छ। अस्ति मेरो के अरे अघिल्लो वर्ष एयरपोर्टमा बसिरहेको थियौँ, अब यहाँ त नाम भन्न मिल्यो, के भन्दाखेरि मैले उहाँलाई तलमाथि भन्नु, अर्थमन्त्रीजी एयरपोर्ट आइपुग्नु भयो, अनि कुरा गर्दा गर्दा भन्नुभयो, अनि हेर्नुहोस् न सुन्नुहोस् न मिनेन्द्रजी, कस्तो यो सेनालाई पनि युनिभर्सिटी चाहियो अरे भनेर भन्नुभयो। मैले पनि किन चाहिँदैन, मैले नेपालको सबैभन्दा ख्यातिको एउटा ठाउँ त पिस किपिङ अपरेसन हो नि त, नेसनल डिफेन्स युनिभर्सिटी चाहियो नि त्यसको लागि, कहाँबाट पैसा दिने, पैसै छैन त, यस्तो हालत छ भनेर भन्नु उहाँले। मैले पैसा लिनलाई कहीँ जानु पर्दैन, के अरे कल्याणकारी कोषको पैसा झिकौँ न, कल्याणकारी कोषहरू लगानी गर्ने, हरेक वर्ष इन्ट्रेस्ट र प्रिन्सिपल तिर्दै जाने, त्यो मात्रै रियलाइज गर्ने हो नि त गभर्मेन्टले खर्चमा। त्यस्तै प्रोभिडेन्ट फन्डको, त्यस्तै अर्को फन्डको, त्यस्तै रुरल टेलिकम्युनिकेसन डेभलपमेन्ट फन्डको खर्च नभएर ब्याङ्कमा खातामा पैसा राखेर बसेको छौँ नि, पुलिसको, सशस्त्र प्रहरीको। Are these not the funds? We don't have to go anywhere. तर बिग प्रोभिसो is governance ठिक भएन भने पैसा के हुन्छ? नाश हुन्छ। गभर्नेन्स ठिक भएन भने पैसा त 2, 4, 5, 7 वर्षमा त्यो पैसा जिरोमा पुग्छ। त्यसैले charity starts at home. Governance ठिक नहुँदासम्म गर्न सक्ने ठाउँ छैन। गभर्नेन्स ठिक गर्ने भने झन्झट चाहिँ केही बाँकी रहन्छ। जस्तो न्यू ट्रम्पियन अर्डर, मैले सकेर लामो हुन थाल्यो। न्यू ट्रम्पियन अर्डरमा अब हेल्थको पैसा कहाँबाट आउने? अमेरिकाले त हटायो, बेलायतको पनि झन्डै एक चौथाइले एड तल जाँदैछ, बेलायतको पनि, जर्मनीको पनि जाँदैछ, सबैतिर जान्छ। हामीले पाउने, हामीले रिसिभ गर्ने पनि त्यसरी जान्छ। त्यो गरेपछि यत्रो ठुलो उपलब्धि, मेटर्नल मोर्टालिटी म नेपाल आएको बेलामा 800 प्लस थियो पर 100,000 लाइभ बर्थमा, होइन? आजको दिनमा this 171। त्यो उपलब्धिमा त बाहिरको पैसा त निकै मजाले काम गरिरहेको छ, we all know that. त्यो राम्रोसँग काम गरेको मेटर्नल मोर्टालिटीको, एजुकेसनको, एग्रिकल्चरको त्यो पैसाका लागि काम गर्ने कुरालाई हामीले गर्ने हो भने अब त्यो झन्झट त आउँछ। युरोपबाट पनि पैसा आउँदैन। 300देखि 320 बिलियन डलर युक्रेनको सुरक्षाका लागि युरोपले पैसा हाल्नुपर्छ, if this order continues as it is, होइन? कहीँबाट उनले पैसा खोज्नु पऱ्यो, पैसा हामीलाई दिने पैसा कम गर्नु पऱ्यो। एउटा अघि साथीले भन्नु आनन्दले के भन्दाखेरि के के गर्नेको मात्रै पैसा जाने हो, अरू गएन। एमसिसी के छ, 3 महिनाको खालि ट्रान्जिसन मात्रै हो, बाँकी आउने होइन। एन्ड अस्ति नै पो त हामी साथीहरूलाई डर लागेको थियो, कतिपय साथीहरूलाई, हाम्रो यहाँ त हुनुहुन्न अडियन्समा, पार्लियामेन्टमा कराउने साथीहरू, यस ट्रान्समिसन लाइनबाट अमेरिकी सेना आउँछ भन्ने, अब त्यो त झन्झटबाट मुक्त भयो नि त। ट्रान्समिसन लाइनबाट अमेरिकी सेना त नआउने भयो, अब हामी नै ट्रान्समिसन लाइन बनाएर कहाँ कहाँ पठाउने होला नि त। अनि त्यो डेफिसिट हामीले गर्न नसक्ने भने हाम्रो ग्रोथको ड्राइभर के हो? ग्रोथको driver for another 10 to 15 years energy. एनर्जीमा म चान्सलर लोहनीले भनेको कुरामा सोलरमा मान्छु, तर solar even if you project it to 2045, 50 पनि 25% of our energy would be solar, 75% still would be के भन्दाखेरि हाइड्रो पावर बेस्ड हुन्छ।
किनभने यत्तिकै हामी प्रड्युस गर्न सक्ने क्षमता भएको हुनाले सोलरमा 25भन्दा बढी हामी जाँदैनौँ। तर त्यो बिजुली त कहीँ उत्पादन गरेर पठाउनु पर्ला नि। कन्ट्री चेन्ज पनि भयो। म योजनाको सदस्य हुँदा एनर्जी हेर्थेँ, कति चाहिन्छ नेपाललाई बिजुली, 500 मेगावाट भए पुग्दैन भने आज 500 megawatt is like peanuts for us. अब डेटा सेन्टर खोल्ने कुरादेखि लिएर सबै कुरा गर्ने हो भने बिजुलीको कन्सम्सन, मलको फ्याक्ट्री खोल्ने भने because एग्रिकल्चरको ग्रोथ बेगर पभर्टी यो लेभलबाट जाँदैन। आजको दिनमा पनि सिम्पल कुरा, नेपालको 1%को जति आम्दानी छ, सबभन्दा धनी 1%को भन्दा 1.5 गुणा मात्रै बढी छ तलको 40%को, 1%को भन्दा 1.5 गुणा मात्रै बढी छ 40%को, 10%को जति आम्दानी छ तलको 40%को त्यति आम्दानी छ। त्यो 40%को मान्छेलाई बोकेर आउने भने त एग्रिकल्चर नै हो नि त। हिजोभन्दा हामी 2 गुणा बढी के अरे राइस उत्पादन गर्छौँ, 4 गुणा, अलमोस्ट 4 गुणा बढी भेजिटेबल्स उत्पादन गर्छौँ, अलमोस्ट 5 गुणा बढी हामी गर्दाखेरि फ्रुट्स उत्पादन गर्छौँ, तर इम्पोर्ट पनि अझ बढी गर्छौँ। भन्दा इम्पोर्ट सब्सटिट्युट गर्ने भनेको त यहीँभित्र उत्पादन गर्नु पऱ्यो होला नि, त्यही एग्रिकल्चरबाट गर्नु भने अर्को ड्राइभर is agriculture, अर्को ड्राइभर is tourism, अर्को ड्राइभर is tourism, अर्को ड्राइभर is आजकोमा पनि लेबर फोर्स पार्टिसिपेसन वुमेनको 1/3 छ, मेनको भन्दाखेरि 56-57% छ। वुमेनको लेबर फोर्स पार्टिसिपेसन बढाउने हो त्यो जेन्डर इम्पावरमेन्ट अर्को ड्राइभर होला, डिजिटल इकोनोमी अर्को ड्राइभर होला। अब यो सबै भन्ने हो भने एउटा चिज चाहिँ फेरि के भन्दाखेरि म्यानुफ्याक्चरिङ होइन कि सर्भिस इन्टिग्रेटेड म्यानुफ्याक्चरिङ हो हाम्रो जस्तो लाग्छ मलाई। इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ, इन्फ्रास्ट्रक्चर नभइकन टुरिज्म हुन्न, इन्फ्रास्ट्रक्चर नभइकन डिजिटल इकोनोमी हुँदैन, इन्फ्रास्ट्रक्चर नभइकन वुमेन्स पार्टिसिपेसन लेबर फोर्स हुन्न, इन्फ्रास्ट्रक्चर नभइकन अरू कुनै न हाइड्रो पावर त आफै इन्फ्रास्ट्रक्चर हो चाहिन्छ। तर त्यसको लागि पैसा खोज्नलाई झन्झट त छ। त्यो पैसा खोज्नका लागि गभर्नेन्स सप्रियो भने हाम्रो पैसा पनि खर्च गर्न सक्यो, गभर्नेन्स सप्रियो भने बाहिरको लगानी पनि आउँछ, सप्रिएन भने दुःखमा छौँ। त्यही भन्ठानेर काङ्ग्रेस र एमाले मिलाएर सरकार बनाओ, 9 महिना बित्यो, कोसिस गर्दैछौँ। धन्यवाद, जय नेपाल।